हिजो सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र नेपाली काङ्ग्रेसले एक एक क्षेत्रमा जित हासिल गरिसकेका छन्। रास्वपाले 81 सिटमा अग्रता लिएको छ भने काङ्ग्रेसले 10, एमाले र नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार 7-7 क्षेत्रमा अगाडि छन्। काठमाडौँ उपत्यकामा भने रास्वपाको एक छत्र प्रभाव देखिएको छ। 2079 सालको निर्वाचनमा काठमाडौँ 4 र ललितपुरको एक क्षेत्र जितेको रास्वपाले यसपटक छलाङ मारेको छ। काठमाडौँ जिल्लाका 10वटा निर्वाचन क्षेत्र र भक्तपुरका 2 निर्वाचन क्षेत्रमा क्लिन स्विप गर्ने देखिएको छ। ललितपुर 1मा नेपाली काङ्ग्रेसका उदय शमशेर राणाले अग्रता लिएका छन्। क्षेत्र नम्बर 2 र 3मा भने रास्वपाका उम्मेद्वारहरू अगाडि छन्। गत निर्वाचनमा काठमाडौँमा चुनावी लहर ल्याएको रास्वपाले यसपटक देशैभर उछाल ल्याएको छ। रास्वपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेनले अन्तिम चरणमा मात्र उपत्यकामा चुनावी प्रचार रोड सो गरेका थिए। चुनावी प्रचारमा ठूलो हलचल नदेखिएको काठमाडौँमा भित्रभित्रै चर्को आवाजमा घन्टी बजेको छ। काठमाडौँ 1मा रन्जु दर्शनाको जित घोषणा भइसकेको छ भने क्षेत्र नम्बर 8मा विराज भक्त श्रेष्ठको विजय घोषणा हुँदैछ। क्षेत्र नम्बर 2मा ढिलो मतगणना सुरु भए पनि रास्वपाका उम्मेद्वारले अन्तर फराकिलो पार्दै गएका छन् भने काठमाडौँ 3मा राजु पाण्डे र 4मा पुकार बम जित्ने निश्चित जस्तै भइसकेको छ। त्यस्तै क्षेत्र नम्बर 5मा सस्मित पोखरेलले काङ्ग्रेस महामन्त्री प्रदीप पौडेल र एमालेका वरिष्ठ नेता ईश्वर पोखरेललाई फराकिलो अन्तरले पछाडि पारिसकेका छन्। त्यस्तै 6, 7 र 9 नम्बर क्षेत्रमा पनि रास्वपा जिततर्फ लम्किएको छ। नेपाल मजदुर किसान पार्टीको गढ मानिएको भक्तपुर 1मा पनि यसपटक रास्वपाले चुनाव जित्ने देखिएको छ भने क्षेत्र नम्बर 2मा रास्वपाकै राजीव खत्रीले मतान्तर बढाउँदै लगेका छन्। यसरी हेर्दा काठमाडौँ उपत्यकाका 15 मध्ये 14 निर्वाचन क्षेत्रमा रास्वपाले जित्ने निश्चित जस्तै भएको छ।